नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। करोडौं मूल्य पर्ने मन्दिरको सार्वजनिक जग्गा व्यक्तिको नाममा स्थानीय नसीमा खातुनले गरे मालपोत कार्यालयबाट आफ्नो नाममा रजिस्ट्रेसन पास। रोजगारीका लागि विदेशिएका आएको श्रम स्वीकृति अब विदेशबाटै अनलाइनबाटै बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गर्ने व्यवस्था लागू। म्याग्दीका सुन्तला किसान औँसा प्रकोपका कारण चिन्तित। सुन्तलाको पकेट क्षेत्रमा 40% सम्म उत्पादनमा ह्रास। साउनपछि मोटरसाइकल र स्कुटरको बिक्री बढ्दा आयातले गति लियो। गत आर्थिक वर्षको तुलनामा बिक्री सन्तोषजनक। र आइतबार नेप्से परिसूचक 6%ले घट्यो। गिरावट अहिलेसम्मकै उच्च। नकारात्मक सर्किट लाग्दा 2:14 नै कारोबार बन्द। पर्साको वीरगञ्जमा मुख्य केन्द्रको रूपमा रहेको घण्टाघर नजिकको करोडौं मूल्य पर्ने मन्दिरको सार्वजनिक जग्गा निजी व्यक्तिले आफ्नो नाममा गराएका छन्। यस विरुद्ध वीरगञ्जमा पटक पटक विरोध पनि भइरहेको छ। वीरगञ्ज महानगरपालिका 8मा पर्ने घण्टाघर नजिकको शिवा हस्पिटल जाने रोडमा अवस्थित सुवर्ण मन्दिरको नाममा रहेको 1 कट्ठा 11 धुर जग्गा मध्ये 7 धुर निजी व्यक्तिको नाममा रहेको छ। एक रिपोर्ट।
पर्साको वीरगञ्जमा रहेको सुवर्ण मन्दिरको जग्गा अतिक्रमण भएको छ। मन्दिरको सार्वजनिक जग्गा मध्ये मुख्य सडकसँग जोडिएको 7 धुर जग्गा स्थानीय नसिका खातुनले मालपोत कार्यालयबाट आफ्नो नाममा रजिस्ट्रेसन पास गरिएको भेटिएको हो। मन्दिरको सार्वजनिक जग्गामा खातुनले रातको समयमा स्काभेटर लगाएर जग खन्नेपछि वडा अध्यक्ष सहित स्थानीयले विरोध जनाएका थिए।
रतन शर्मा, मुरलीधर शर्मा से 10 धुर किनलक। 10 धुर कोन किताब में से किनलक? में सीधे पर कागज में मिलल बा कि 3 कट्ठा 15 धुर मध्य 10 धुर किनले बा 2049 साल में। 3 कट्ठा 15 56 साल में चढ़ेलक न ओहिमे, तो 3 कट्ठा 15 धुर मध्य उ 10 धुर किनले बा। लेकिन ई 49 साल जुन टाइम में 10 धुर किनलक, उ 3 कट्ठा 15 धुर में से उसे 3 महीना पहले हमें 1 कट्ठा 11 धुर मंदिर के नाम में चढ़ गई।
फेरदेखि हाम्रो अवैध काम भए भनेर बाकायदा हाम्रो चिठी ल्याउँदा पनि उहाँहरूले काम नरोक्ने, यसलाई नमान्न दिने, यो कहाँको अन्याय हो?
घर निर्माणका लागि जिल्ला अदालतले पनि पत्र जारी गरेको र 2068 सालदेखि नै मुद्दा लड्दै आएको जग्गा धनीको भनाइ छ। जिल्ला अदालतले पनि आफ्नै पक्षमा निर्णय गरेको जग्गा धनीको दावी छ। नापी कार्यालयबाट पनि मन्दिर र आफ्नो जग्गा नाप गरी छुट्याइदिएको, तर घर बनाउन नगरपालिकाले नक्सा पास नगरिदिएकाले अप्ठ्यारोमा परेको जग्गा धनीको गुनासो छ।
यहाँ विवाद त केही होइन, अब वार्ड अध्यक्षले भन्नु पऱ्यो त तपाईँकै जग्गा हो, तर यो नक्सा चाहिँ पास छैन। तपाईँको नक्सा हाम्रो 2068 सालमा पास छ। चार वर्षको लागि चल्छ भनेर, 4 वर्ष चल्छ भनेर नक्सा हाम्रो फेल भइसकेको छ। वार्ड अध्यक्षनिर हामीहरू पटक पटक जाँदाखेरि वार्ड अध्यक्षले हामीहरूलाई नक्सा बनाउन अधिकार दिइरहेको छैन।
2047 सालको नापी अनुसार साबिकको वडा नम्बर 10 हाल वडा नम्बर 8 स्थित किता नम्बर 5 को 1 कट्ठा 11 धुर 2 कनवा जग्गा एक राणा परिवारले 2049 साल वैशाख 13 गते सुवर्ण मन्दिरको नाममा दान गरेर रजिस्ट्रेसन पास गरेका थिए। मन्दिरको नाममा रजिस्ट्रेसन पास गरिएको 7 वर्षपछि 2056 पुस 2 मा किता नम्बर 5बाट किता काट गराई 7 धुर जग्गाको किता नम्बर 302 कायम गरिएको छ। जसमध्ये मन्दिरको नाममा रहेको 1 कट्ठा 11 धुर 2 कनवा जग्गा मध्ये 10 धुर जग्गा 4 पटक खरिद बिक्री भइसकेको छ। 2051 साउन 16 मा मन्दिरको नाममा रहेको 10 धुर जग्गा रतन कुमार शर्माले मुरलीधर शर्मासँग खरिद गरेर आफ्नो नाममा रजिस्ट्रेसन पास गरेका थिए भने 2056 साउन 26 मा त्यही जग्गा रतनले आशदेव अग्रवालको नाममा पास गरेर बिक्री गरेको देखिएको छ। आशादेवले भने 2056 असोज 25 मा 10 धुर मध्येको 7 धुर जग्गा बिक्री गरेर वासुदेव माडवारीको नाममा रजिस्ट्रेसन पास गरेर बाँकी 3 धुर जग्गा भने आफ्नै नाममा राखेको देखिएको छ। अहिले जग्गाको धनी भएको दावी गर्ने नसीमा खातुनले भने वासुदेव माडवारीबाट उक्त 7 धुर जग्गा 2056 कार्तिक 17मा आफ्नो नाममा रजिस्ट्रेसन पास गराएको ओडाको भनाइ छ।
वासुदेव मरवाडीको नाममा आयो। आशा देवीबाट, आशा देवीले 10 धुर किन्नुभयो, त्यसमा वासुदेव मरवाडीको नामबाट 7 धुर चाहिँ नसीमा खातुनको नाममा गयो। यो नसीमा वासुदेव मरवाडीको पनि कहाँबाट आयो भने मुरलीधर शर्मासँग। यो मुरलीधर शर्माले जब बेच्दाखेरि 3 कट्ठा 15 धुर दुकानमा मध्ये 10 धुर उहाँले बेच्दाखेरि बकायदा लेख्नुभएछ। यसमा जब मन्दिरको जग्गा 2049 साल 1 महिना 30मा चाहिँ मन्दिरको नाममा, स्वर्ण मन्दिरको नाममा फिल्ड बुकमा चढेपछि त्यसपछिको यो सबै बिक्री भएको 2049 साल 26 गते भन्दाखेरि यो बिक्री हुनुभन्दा पहिला त मन्दिरको नाममा, स्वर्ण मन्दिरको नाममा त्यो जग्गा भइसकेको हो।
जग्गा मन्दिरको नै हो भन्ने प्रमाण आफूहरूसँग रहेको स्थानीयको दावी छ। पर्सा सहकर्मी नितेश कर्णको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
विदेशीका नेपाली कामदार म्याद सकिएपछि पुनः नेपाल आएर श्रम स्वीकृति लिनुपर्ने झन्झटबाट मुक्त भएका छन्। मङ्सिरको दोस्रो साताबाटै सरकारले बिमा र कल्याणकारी कोषको पैसा अनलाइन मार्फत भुक्तानी गर्ने सेवा सुरु गरेपछि वैदेशिक रोजगारीमा रहेकाहरू पुनः श्रम स्वीकृतिका लागि नेपाल आउनुपर्ने झन्झटबाट मुक्त भएका छन्। एक रिपोर्ट।
वैदेशिक रोजगार विभागले आफू माताहत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FIMS मार्फत नियोगबाट दिने श्रम स्वीकृति सेवालाई समावेश गरी सेवा विस्तार गरेको छ। यो सँगै अहिले विदेशबाट श्रम स्वीकृति सेवा लिने र विमानस्थलमै स्वदेश फर्कने श्रमिकको तथ्याङ्क राख्ने दुईवटा व्यवस्था एकैसाथ सुरु भएका छन्। विभागले यी सेवामा विस्तार गरे लगत्तै श्रम स्वीकृतिको म्याद सकिएका श्रमिकले सम्बन्धित देशको नियोग मार्फत नै स्वीकृति नवीकरण गर्न सक्ने भएका छन्। यो व्यवस्था आउनु अघि श्रमिक आफै नेपाल नै आएर विभाग वा माताहतका निकायमा उपस्थित भई पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था थियो। यो व्यवस्था लागू गरिएपछि वैदेशिक रोजगारीमा रहेका युवाले काम गरिरहेको कार्यस्थलबाट नै स्वीकृति लिन पाउनेछन्, जसले वैदेशिक रोजगारीमा रहेका त्यस्ता युवाको अनावश्यक रूपमा खर्च भइरहेको लाखौं रूपैयाँ समेत बचत हुने भएको छ। रोजगारीका लागि विदेश जाने 80% श्रमिकले विभागको ताहाचल सहित र देशभर रहेको 6वटा श्रम कार्यालयबाट श्रम स्वीकृति लिँदै आएका थिए। यसअघि विभागले ताहाचलसँगै विराटनगर, जनकपुर, बुटवल, पोखरा, सुर्खेत र धनगढीबाट पनि श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको थियो। वैदेशिक रोजगार विभागले विदेश स्थित नियोगलाई FEIMS मा जोडेर विदेशबाट पनि श्रम स्वीकृतिको माग सुरु गरेको बताएको छ। विभागका अनुसार अबदेखि नेपाल आउन नसक्ने श्रमिकले विदेश स्थित नियोग, रोजगारदाता वा श्रमिक आफैले पुनः श्रम स्वीकृतिको लागि आवेदन दिन सक्ने गरी अनलाइन प्रणाली सुरु गरिएको छ। विभागले तयार गरेको यो FEIMS वैदेशिक रोजगारीका लागि काम गर्दै आएका सरकारी तथा निजी संस्थाहरूलाई अनलाइन मार्फत सूचना जोड्ने प्रणाली हो, जसमा राहदानी विभाग, अध्यागमन विभाग, कन्सुलर विभाग, बीमा बोर्ड, म्यानपावर कम्पनी, तालिम प्रदायक संस्था र नियोग लगायत एक दर्जन निकाय आबद्ध रहेका छन्। श्रम स्वीकृतिका लागि श्रमिकले तिर्नुपर्ने कल्याणकारी कोषको रकम, बीमा शुल्क लगायतका पैसा बुझाउने व्यवस्था सहज बनाउन ई सेवा र स्प्यारोपे प्रणालीसँग विभागले सम्झौता गरेको छ। यसमा आईएमईपे लगायतका अन्य अनलाइन भुक्तानीमा काम गरिरहेका अन्य संस्थालाई पनि क्रमशः जोड्दै लैजाने योजना रहेको छ। नियोगबाट श्रम स्वीकृति दिन सुरु भएपछि वार्षिक औसत 2,50,000 विदामा आउने श्रमिकको आर्थिक व्ययभार घट्ने भएको विभागको दावी छ।
सुनसरीको बराह नगरपालिका स्थित सप्तकोशी नदीमा चल्ने मिनी पानी जहाजले आन्तरिक पर्यटनको प्रचुर सम्भावना बोकेको छ। तर मिनी पानी जहाज उपयुक्त कानुन निर्माण, नियमन र व्यवस्थापनको पर्खाइमा छ।
सुनसरीको बराह नगरपालिका 1 चतरा स्थित सप्तकोशी नदीमा चल्ने मिनी पानी जहाजले जलयातायातका साथै आन्तरिक पर्यटकको पनि प्रचुर सम्भावना बोकेको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जहाज सञ्चालनमा ल्याएको भए पनि जहाजले पहाडी क्षेत्रका जनतालाई वैकल्पिक यातायात सुविधा समेत प्रदान गरेको छ। सरकारी व्यवस्थाका कारण लगानीकर्तामा निराश छाएको छ। अन्य समयमा प्रत्येक दिन 700 भन्दा बढी यात्रु बोकेर उदयपुर, धनकुटा र भोजपुर हिँड्ने यी जहाजहरू आन्तरिक पर्यटकका लागि कोसे डुङ्गा बनेका छन्। कोरोना संक्रमण एवं लकडाउनमा समेत प्रतिदिन एउटा जहाजमा 200 भन्दा अधिक यात्रु बोकेर चल्ने गरेको चालकहरूको भनाइ छ।
भन्दा भन्दा थाकिसकेका हौँ, अब आफै बुझ्नुपर्ने हो। हामी त उयो कोशी पुलबाट हाम फालेर हाम फाल्नुभन्दा अर्को सिवाय विकल्प केही पनि छैन। अब पनि सरकारले हेरेन, बाटाहरू बनाइदिएन। साँच्चै भन्ने हो भने त सुँगुर पाल्नेले, बाख्रा पाल्नेले चाहिँ अनुदान खाने देश हो यो। यत्र पानी जहाजहरू ल्याएको छ, 7 करोडका पानी जहाज ल्याएर लडाएको छ। अब लगभग हामी सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छौँ।
5 जना चालक दलका सदस्य सहित एकपटकमा 30 जनासम्म यात्रा गर्न मिल्ने मिनी पानी जहाजले अधिकतम 3.5 टन क्षमता वहन गर्दछ। प्रति व्यक्ति 500 रुपैयाँमा चतराको सप्तकोशी नदीबाट धनकुटाको सिमलेसम्म 15 मिनेटमा पुग्ने यो यात्राले पर्यटकलाई मोहित गरेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको पानी जहाज चलाउने घोषणालाई व्यङ्ग्य गर्दै विपक्षी पार्टीका कार्यकर्ताले कागजको पानी जहाज बनाएर प्रदर्शन गरेका थिए।
पानी जहाजको कुरो गरेको उधमै उडाए। प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे अनेक गरे। नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
लकडाउनका कारण चैत 9 गतेबाट बन्द रहेको मिनी जहाज असोज 14 गतेबाट पूर्ण सुचारू भएको हो। सडक मार्गबाट 10 घण्टासम्म लाग्ने बाटो छाडेर यात्रुहरू जलमार्गबाट 10 देखि 15 मिनेटमा भोजपुरको हतुवागढी पुग्ने गरेका छन्। अरुण र दुधकोशी बीचमा रहेका केही ढुङ्गा हटाएर थप व्यवस्थित गर्न सके हिँडेर एक दिन लाग्ने यात्रा 1 घण्टामै पुग्ने उनीहरूको भनाइ छ। यतिबेला जेटबोट मार्फत नै बाह्य क्षेत्र दर्शनका लागि मानिस आवत जावत गर्ने गरेका कारण बाह्य र आन्तरिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने गरेको छ। सरकारले जल यातायात सम्बन्धी आवश्यकता अनुरूप कानून निर्माण, नियमन र सुरक्षा प्रदान गर्नुपर्ने आवश्यकता देखिन्छ भने अन्य नदीहरूमा पनि जल यातायातको विस्तार गर्नु उत्तिकै आवश्यक छ।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पहाडी भेगका किसानहरूको प्रमुख हिउँदे फलफुल बाली सुन्तलामा यो सिजनमा औँसा किराको प्रकोप बढेर गएको छ। औँसाको प्रकोपले म्याग्दीमा यसपटक सुन्तलाको उत्पादन नै घट्ने चिन्ताले त्यहाँका किसानलाई ग्रस्त बनाएको छ।
किसानका बारीमा रहेका सुन्तलाका बोटमा औँसाको प्रकोप बढेपछि कृषि ज्ञान केन्द्र म्याग्दीले प्राविधिक सहितको टोलीलाई स्थलगत निरीक्षणमा खटाएको छ। ज्ञान केन्द्रले प्राविधिकको टोलीलाई सुन्तलाको पकेट क्षेत्रमा परिचालन गरी औँसा किराको प्रकोपको अवस्था र यसले पुर्याएको क्षति मूल्याङ्कनका लागि अध्ययन गर्न खटाएको हो। म्याग्दीका सुन्तला पकेट क्षेत्रमा औँसा किराको प्रकोपले पाक्ने समयमा आएर बोटका सुन्तला झर्ने समस्या बढेको भन्दै किसानको गुनासो बढेपछि केन्द्रले त्यसमा चासो देखाएको छ। म्याग्दीको बेनी नगरपालिका, रघुगंगा, अन्नपूर्ण, मंगला, मालिका र धौलागिरी नगरपालिकालाई सुन्तलाको पकेट क्षेत्रका रूपमा विकसित गरिएको छ। केन्द्रका कृषि प्रसार अधिकृत गोविन्द पाण्डेले पहिलो चरणमा कृषकलाई झरेका फललाई व्यवस्थित व्यवस्थापन गर्न आग्रह गरिएको र कार्यालयको तर्फबाट आवश्यक पर्ने प्लास्टिक झोला निशुल्क उपलब्ध गराइएको बताएका छन्। झरेका फलबाट थप अन्य बोटमा समेत औँसाका किरा फैलने भएकाले कार्यालयले झरेका फललाई व्यवस्थापन गर्न अनुरोध गरेको छ। जमिनको सतहबाट 1 फुट गहिरो खाडल खनेर प्लास्टिकको झोलामा राखेर माटोले पुर्नुपर्ने कृषि विज्ञको भनाइ छ। केन्द्रबाट खटिएका प्राविधिकहरूको टोलीले स्थलगत रूपमा कृषकहरूका बगैँचामा पुगेर प्रकोपको अध्ययन र निरीक्षण गरेको र फल टिपिसकेपछि रोकथामका लागि आवश्यक कदम चाल्ने योजना बनाएको बताइएको छ। यसैगरी ज्ञान केन्द्रले तत्काललाई औँसा लागेर झरेका फललाई व्यवस्थापन गर्ने र आगामी वैशाख, जेठ, असारमा वेक्सिङ्गा व्यवस्थापनका लागि प्रोटिन बोर्डमा आधारित क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम सञ्चालन गर्ने तयारी समृद्ध गरेको छ। उता सुन्तला किसानले भने सरकारले सुन्तलाको व्यवसायीकरणमा सघाउन जोन परियोजना कार्यान्वयनमा ल्याएको भए पनि रोग र संक्रमण व्यवस्थापनमा भने जोन परियोजना उदासीन रहँदै आएको गुनासो गर्दछन्। म्याग्दीमा हाल 706 हेक्टर जमिनमा सुन्तला खेती गरिएको छ। यहाँबाट गत वर्ष 2412 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। गत वर्ष समेत यहाँका किसान औँसाको प्रकोपका कारण प्रभावित बन्न पुगेका थिए। सम्बन्धित निकायले समयमै धेमान नपुर्याउनाले यसपटक पनि पाक्न लागेका सुन्तला झर्न थालेपछि यो वर्ष पनि जिल्लामा 30 देखि 40% सम्म सुन्तला उत्पादनमा ह्रास आउने अनुमान गरिएको छ।
डडेलधुराको सदरमुकाम नजिकैको अमरगढी नगरपालिकामा एउटै खोलामा रहेका दुईवटा झरना गुमनाम छन्। जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा रहेको झेउडी खोलामा हजारौं वर्ष पुराना बन्डले झौडी झरना र लडे झेउडी झरना संरक्षणको पर्खाइमा छन्। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 9 मा रहेको छेउडी खोलामा प्राकृतिक मनोरम दृश्य सहितका बन्डले छेउडी र लडे छेउडी नामका दुईवटा झरना छन्। बाह्रै महिना पानी हुने हजारौं वर्ष पुरानो दुवै झरनाको संरक्षण हुन सकेको छैन। सदरमुकाम नजिकै रहेको भए पनि प्रचार प्रसार र संरक्षण अभावमा गुमनाम रहेका छन्। सामान्य ठाउँहरूमा समेत पर्यटकहरू घुम्ने गरेको वर्तमान समयमा हजारौं वर्ष पुराना झरनाहरूमा भने कोही पनि नपुग्ने गरेको स्थानीयले बताएका छन्। केही वर्ष पहिलेसम्म उक्त झरनाहरू निकै लामो र ताल समेत ठूलो क्षेत्रफलमा फैलिएको थियो, तर पछिल्लो समय हजारौं वर्ष पुराना उक्त झरनाहरूको उचाइ क्रमशः घट्दै गइरहेको छ। प्रचार प्रसार र संरक्षण नहुँदा प्राकृतिक झरना ओझेलमा परेका हुन्। झरना र तालहरूको संरक्षण गरी स्थानीय सरकारले पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नुपर्ने र त्यसका लागि आफूहरू सहकार्य गर्न तत्पर रहेको स्थानीयको भनाइ छ। स्थानीय तहमा जनप्रतिनिधि आएदेखि नगर क्षेत्रभित्रका पर्यटकीय क्षेत्रहरूलाई सूचीकृत गरी संरक्षण र सम्वर्धनका कार्यक्रम अगाडि बढाइएको नगरपालिकाले जनाएको छ। प्राकृतिक झरनाहरूको संरक्षण र प्रचार प्रसारका लागि समेत योजनाबद्ध रूपमा कार्यक्रम तय गरेको नगर प्रमुखको भनाइ छ। झरनाहरूको संरक्षण र सम्वर्धनका साथै झरनासम्म पुग्ने बाटो र उक्त स्थानलाई पिकनिक स्पटका रूपमा विकास गरे यस ठाउँमा स्थानीय तथा बाह्य पर्यटक भित्र्याउन सहज हुनेछ। डडेलधुरा सहकर्मी विमल जैरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कोभिड-19 को महामारीबाट अहिले सबैजसो व्यापार व्यवसाय प्रभावित रहेको छ। कोभिडका बीच मन्दीको ठूलो मारमा नखेपेका केही व्यवसाय पनि छन्। लकडाउन खुले लगत्तै चम्किएको त्यस्ता व्यवसायमध्ये एक हो दुई पाङ्ग्रे सवारी साधनको व्यापार। भन्सार विभागका अनुसार साउनदेखि कार्तिकसम्म 81,994वटा मोटरसाइकल र स्कुटर नेपाल भित्रिएका छन्। असारमा लकडाउन खुल्ला पनि हजारौं मोटरसाइकल र स्कुटर मौजदातमा थुप्रिएका थिए। साउनपछि मोटरसाइकल र स्कुटरको बिक्री बढ्दा आयातले गति लिएको छ। गत वर्ष साउनदेखि कार्तिकसम्म 96,000 दुई पाङ्ग्रे सवारी साधन आयात भएकोमा यसपटक सोही अवधिमा करिब 82,000 भित्रिनुलाई व्यापारीहरूले सन्तोषजनक मानेका छन्। मूल्यका हिसाबले 4 महिनामा 7 अर्ब 27 करोडको मोटरसाइकल भित्रिएको छ। त्यसबाट सरकारले 7 अर्ब 84 करोड भन्सार राजस्व असुल गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सेयर बजारमा नेप्से परिसूचक 6%ले घटेपछि नेगेटिभ सर्किट लागेर निर्धारित समय अगाडि नै कारोबार बन्द भएको छ। नेप्सेमा आइतबार भएको गिरावट अहिलेसम्मकै उच्च हो। नेप्सेमा 6%को नकारात्मक सर्किट लाग्दा 2:14 नै कारोबार बन्द हुन पुग्यो। एक रिपोर्ट।
आइतबार मात्रै नेप्से परिसूचक 6% अर्थात् 123.34 अङ्कले घटेर 1932.11 अङ्कमा बन्द भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ परिसूचक पनि 5.51% अर्थात् 21.62 अङ्कले घटेर 370.67 अङ्कमा बन्द भएको छ। दिनभर 197 कम्पनीको 7 अर्ब 20 करोड 91 लाख 80 हजार 213 रुपियाँको 1 करोड 54 लाख 90 हजार 78 किता सेयर खरिद बिक्री भएको छ। कारोबार संख्या 61,858 रहेको छ। बजारमा उच्च गिरावट आए पनि 9वटा कम्पनीका सेयर धनीले कमाएका छन्। रिलायन्स फाइनान्सका सेयर धनीले 2.29%ले कमाएका छन्। यस्तै हिमालयन बैंकको debenture, corporate development bank, Narayani development bank, Manjushree finance लगायतका कम्पनीका सेयर धनीहरूले कमाएका छन्। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाका सेयर धनीले 10%ले गुमाएका छन्। यस्तै पूर्ण बीमा कम्पनी, सान्जेन जलविद्युत company, Nepal Dursanchar company, Himalayan distillery, Shivam cement, Himalayan general insurance company लगायतका कम्पनीका सेयर धनीहरूले पनि झण्डै 10%ले गुमाएका छन्। कारोबारमा आएका सबै समूह घटेका छन्। सबैभन्दा धेरै अन्य समूह 9.13%ले घटेको छ। त्यसपछि जीवन बीमा समूह 8.26%, उत्पादन तथा प्रशोधन समूह 7.59%, व्यापार समूह 7.42%, लघुवित्त 7.03%, निर्जीवन बीमा 5.74%, जलविद्युत 5%, बैंकिङ 4.33%, होटल 4%, विकास बैंक 3.44%ले घटेका छन्। बजारमा सबैभन्दा धेरै कारोबार पुनः बीमा कम्पनीको 1 अर्ब 16 करोड रुपैयाँ बढीको भएको छ।
साताको पहिलो दिन आइतबार सुनको भावमा सामान्य गिरावट आएको छ। गत साताको 4 दिनसम्म निरन्तर बढेको सुनको भाव आइतबार तोलामा 200 रुपैयाँले घटेको हो। शुक्रबार तोलामा 92,900 रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको मूल्य 92,700 रुपैयाँ निर्धारण गरिएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 92,450 रुपैयाँ तोकिएको छ। चाँदीको मूल्य भने प्रति तोला 1,210 रुपैयाँमा यथावत रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। करोडौं मूल्य पर्ने मन्दिरको सार्वजनिक जग्गा व्यक्तिको नाममा स्थानीय नसीमा खातुनले गरे मालपोत कार्यालयबाट आफ्नो नाममा रजिस्ट्रेसन पास। रोजगारीका लागि विदेशीएकाको श्रम स्वीकृति अब विदेशबाटै अनलाइनबाटै बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गर्ने व्यवस्था लागू। म्याग्दीका सुन्तला किसान औँसा प्रकोपका कारण चिन्तित। सुन्तलाको पकेट क्षेत्रमा 40% सम्म उत्पादनमा ह्रास। साउनपछि मोटरसाइकल र स्कुटरको बिक्री बढ्दा आयातले गति लियो। गत आर्थिक वर्षको तुलनामा बिक्री सन्तोषजनक। र आइतबार नेप्से परिसूचक 6%ले घट्यो। गिरावट अहिलेसम्मकै उच्च। नकारात्मक सर्किट लाग्दा 2:14 नै कारोबार बन्द। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।